नि थियो, सबैभन्दा ठुलो आधार दिने त्यो हो। म त्यो भन्छु के। धेरै सिकाए पाठ मलाई। म थिएँ कि थिएन, त्यही तपाईँ त हुनुहुन्थ्यो दिजु, मलाई यस्तो नगर उस्तो नगर यस्तो नगर उस्तो नगर भनेरै देखाउने चाहिँ तपाईँ चाहिँ हुनुहुन्थ्यो दिजु। त्यति कुरा चाहिँ म यति बेला त मलाई साप बेला दिने भए म यहाँ बस्दिनँ, मलाई लैजा, मलाई कहाँ कहाँ लानुपर्ने लैजा, म यहाँ बस्दिनँ भन्दाखेरि चाहिँ बुझ्नुभयो नि, मलाई एक सुरु दिने मलाई मेरो किरण भाइ थियो क्या। हरेक साथमा लडाइदिने, मलाई जतिखेर पनि लडाइदिने मेरो किरण भाइ थियो, बुझ्नुभयो? त्यति बेलाको समयमा के बुझ्नुभयो नि, मेरो हरेक ठाउँमा मेरो हरेक दुःखमा पाइला दिने नै मेरो भाइ थियो। त अझै पनि छ, अझैसम्म पनि मलाई साथ दिएको छ क्या त्यसले, बुझ्नुभयो नि, अझैसम्म पनि साथ दिएछ। त्यो बोल्नुपर्छ, म किरण भाइसँग बोल्नुपर्छ भन्नु छैन, हामी भित्रभित्र बोल्छौँ, हामी लाइभ पनि म गएर बस्नुपर्छ भन्ने छैन, तर मेरो भाइले मलाई कतिको साथ सपोर्ट दिन्छ भन्ने कुरा त म थाहा छ नि त, होइन र? जुन बेला म हडबडिएको थिएँ, जुन बेला मलाई चाहिँ म खुट्टा मरौँ कि जिन्दगी गरौँ कि म मरौँ कि मलाई मर्नु, म बाँचेर मेरो केही आधार छैन, अब म मर्नुपर्छ, यो संसारमा मेरो कोही पनि छैन भन्ने अवस्थामा मलाई खुट्टा समात्ने मेरो किरण भाइ हो। अनि पछि जोडिएका त आफन्तहरू छँदैछ, पछि जोडिएका आफन्तहरू छँदैछन्, बुझ्नुभयो नि? त्यस्तो हो के। म के भन्छु भन्दा म कहिले पनि बिर्सिन्न, मलाई गुण लगाएका मान्छेहरूको म कहिले पनि बिर्सिन्न, चाहे त्यो मेरो दुश्मनै किन नहोस्, म कहिले पनि बिर्सिन्न, मनमा छ छ छ, त्यस्तो हो है। अँ हो नि खनाल हो, तिमीले नि समयले परीक्षा लिएको हो, त्यो समय खेर नफाल मिना। अँ मुइया ठकुरी मैले भने नि, धन्यवाद छ किरण भाइलाई एकदम त कि अबि किरणलाई त मैले भने नि, किरणले त मलाई बचाएको हो के, त्योभन्दा पनि ठुलो बचाउने एउटा मान्छे छ, त्यो मान्छेको म नामै लिँदिनँ, बुझ्नुभयो नि? जुन बेला मलाई सहाराको मान्छे चाहिएको थियो नि, त्यति बेला मलाई कसले साथ दिएको भनेको त्यो मलाई थाहा छ के, बुझ्नुभयो नि? बाहिरबाट सपोर्ट त मेरो भाइ छँदै थियो, हरेक दिनमा के खाइस्, कसो गरिस्, कहाँ गइस्, के गरिस् भन्ने त मलाई मेरो भाइ छ नि त, थियो नि त, होइन? मलाई हरेक पाइला पाइलामा जे जस्तो जस्तो सुकै जतासुकै ले पनि एउटा आफूले एउटा लुगा किन्दा मलाई एउटा लुगा किनिदिने कविता थिए, फेरि त्यसले पनि मलाई साथ नदिएको होइन, धेरै देखियो त्यसले पनि, बुझ्नुभयो नि? म त्यही भएर त्यसको बारेमा बोल्नै चाहन्न, चाहे त्यसलाई जसुकै जेसुकै भन्नु, म चाहिँ बोल्न चाहिनँ। किन भन्दाखेरि जति बेला साथ चाहिन्छ नि त्यति बेला मलाई साथ दिएको मान्छेहरूको म गुण बिर्सिन्न पनि र मैले भनिरहन पर्छ जरुरी पनि मान्दिनँ। अँ हो नि सिर्जना, मैले भने नि, मलाई साथ दिने मान्छेहरूलाई मैले बारम्बार नाम लिन पर्छ भन्ने जरुरी पनि मलाई छैन, होइन? उनीहरूलाई नाममा मैले बारम्बार मैले नाम लिएर उनीहरूलाई मैले माथि चढाउनु पनि छैन। जे छ मेरो मनमा थाहा छ, एक दिन अवश्य त्यो पैँचो तिरौला, सके तिरौला, नसके दिदी थिए अथवा बहिनी थिए अथवा चाहिँ कुनै मान्छे थिए, खाइ मोरी भन्नु होला, म त त्यही नै भन्छु, होइन र? मैले केही नराम्रो बोलेँ, बुझ्नुभयो नि, म त्यो भन्छु। तर मैले सकेसम्म कसैलाई पनि दुःख दिन चाहिनँ क्या साथीहरू। तर मलाई त किरण भाइले त मलाई त हो, किरण भाइले त आज यो जुन स्थिति मलाई आज लिएर आयो किरण भाइले, त्यो स्थितिमा त मलाई त्यसैले ल्याएको हो। म यो स्थितिमा आज म जुन मेरो यो अनुहार जति पनि यो अनुहार मैले चम्काएर हिँड्छु नि, जति पनि मैले आज म जुन खुट्टामा म उभिएको छु नि, मात्र किरण भाइले हो। जुन यो अघिल्लो समय अहिले त मेरो आफन्तहरू धेरै छन्, मेरो भाउजू हुनुहुन्छ, मेरो दाई हुनुहुन्छ, मेरो आफन्तहरू छन्, होइन? मेरो जे जस्तो भए पनि अब अहिले जोडिएका जुन नाता जोडिएका मेरो विद्याई छे, अब मेरो नर्मदा भाउजू हुनुहुन्छ, किरण छ, नानी छे। अब भनौँ एकाले कुरा गरौँ, अब किराँतीलाई पनि जोडौँ। किराँती मेरो सच्चा साथी किराँती हो एन्ड अर्चना के, म यी दुइटालाई कहिले पनि बिर्सिन्न, कहिले पनि बिर्सिन्न म यी दुईजनालाई चाहिँ। यिनीहरूलाई मैले नाम लिएर मैले उचाउनु पनि पर्दैन, यिनीहरू आफ्नो ठाउँमा एकदम सही छ, सही छन् नि त।
मैले कहिले पनि, बुझ्नुभयो नि, मैले कहिले पनि किराँतीको बारेमा त म बोल्नै चाहिन्न, किनकि किराँती is best साथी हो क्या। त्यो चाहिँ, त्यो भनेको त्यो हो, जब दुःख पर्छ तब त्यो बोल्छ, किनकि बोलेर लाइभमा आएर बोलेर मात्रै ठुलो कुरा हुन्छ भन्नु पनि छैन, भित्र साथ दिन्छ नि त, ओइ यस्तो नगर है, ए उस्तो नगर है, त चुप लाग, त यस्तो गर, त उस्तो गर त भन्छ नि त होइन। जब दुःख पर्छ नि मलाई रातारात पनि मलाई सामान सारेकी मान्छे पनि हो कि त्यो, बुझ्नुभयो नि। राति राति म जब एउटा कोठाबाट मलाई अर्को कोठामा जान पर्यो, म त्यो कोठा मैले रातारात सार्न पर्यो नि साथीहरू, सारे पनि म गएँ पनि, तर त्यो कोठामा म अट्न सकिनँ क्या कल्पना दिदी, म अट्न सक्दै सकिनँ। किन भन्दाखेरि एउटा कोठामा बसेर सामान सारेर म बाहिर फेरि कतार पनि फर्किन्छु भनेर आएको मान्छे हो कि। अनि जब मलाई त्यसले कोठा खोजेर मलाई राखिसके पछाडि चाहिँ म आफै आफै रोएँ कि म त्यत्रो ती तिनवटा कोठामा बसेको मान्छे होइन, यस्तो खुल्ला गरेर बसेको मान्छे, जे हगे पनि भित्रै, मुते पनि भित्रै, छादे पनि भित्रै गरेको मान्छे, म एउटा कोठामा अटाउन सकिनँ। म यति रोएँ क्या कल्पना दिदी, यति रोएँ, यति रोएँ, मलाई रातारात सारे फेरि अर्को कोठामा, अर्को रुममा सारे मलाई तिनीहरूले, रातारात म रोएँ के। म हेर मेरो कस्तो जिन्दगी थियो, मलाई कस्तो ठाउँमा ल्याएर राख्यो, बस्न पर्यो आज मलाई, एक रात भए पनि मलाई बस्न मलाई गाह्रो भयो भन्ने बित्तिकै मलाई राताको रातै मलाई सामान सारे मेरो किराँती हो, मेरो साथी रोइ, म सहन सक्दिनँ भनेर त सामान सारेर म 15,000को फ्ल्याटमा बस्छु अहिले। म आफै तिरेँ, कसलाई दिन्छ मलाई, को छ मलाई दिने भन्नु त, आफ्नै स्ट्रगल गरेको छु नि त, आफ्नो माया माने दिदी बहिनी आफ्नो ठाउँमा छँदैछ, हो किन भन्नु त, त्यो हो नि त। साथी भनेको त्यस्तो हुनुपर्छ, कहिले पनि आएर पादिन, पादी अह भित्रैभित्र दबाएर बसी, त्यस्तो साथी पाउन मुस्किल हुन्छ साथीहरू। त्यही भएर मैले चिनिनँ को मान्छे मेरो लागि सही थियो, को मान्छे मेरो लागि गलत थियो, र कुन समय मलाई सही थियो, कुन बिहान मलाई गलत थियो र कुन रात मलाई गलत थियो, मैले चिन्न सकिनँ कि। यही कुरामा मलाई दुःख लाग्छ साथीहरू, एकदम दुःख लाग्छ। त्यही भएर मैले चाहिँ मान्छे चिनिनँ नि त, यस्तो हुँदो रहेछ क्या दिदीबहिनीहरू, आफ्नो चिन्न गाह्रो हुँदो रहेछ। ओ नो नेम आइस, त्यस्तो हुँदो रहेछ। त्यही भएर मलाई चाहिँ कहिलेकाहीँ मलाई आफूले आफूलाई दिदी प्लिज अब चाहिँ चिन्नु होला। म त अब त अब्बै मेरो त साथी नै छैन भन्छु कि म त साथी नै छैन भन्छु अहिले त। मलाई साथी बनाउनै छैन अब मेरो जिन्दगीमा, साथी भन्ने चिज त मलाई छैन। मलाई जे छ मेरो आफ्नै मनमा छँदैछ, साथी भन्ने चिज चाहिँ अब नबनाउनु होला साथीहरू। तर मलाई यस्तो लाग्छ कि बरु आफ्नो अहिले त मलाई पहिला पहिला के लाउँथ्यो भन्दाखेरि साथीहरू, जे कुरा पनि आफ्नो बुढालाई भन्नुपर्छ, सबैभन्दा ठुलो कुरा आफ्नो श्रीमान हो। म कतैसँग कतै कतै गएर आउँदा आए पनि मैले मेरो बुढालाई भन्नुपर्छ भन्ने चिजले हामी नेपाली नारीहरू बसिन्छ नि, तर बुढालाई पनि भन्नु हुँदो रहेछ के। मैले याद गरेको दिजु, तपाईँले भनेको कुरा एकदम मनमा लिएको छु मैले, तर जे बोल्नुहुन्छ नि तपाईँ सही बोल्नुहुन्छ र तपाईँ बोलेको कुरा पनि पुगेको छ कि नि, तपाईँ पवित्र नारी हो क्या। म त्यो कुरा बुझ्छु कि तपाईँले बोलेको कुरा पर्यो पनि मेरो जिन्दगीमा र तपाईँले भनेको कुरा पनि राइट छ दिजु। किन भन्दा तपाईँले देखाएको मार्गमा म हिँडिनँ, म गलत हो नि त दिजु, त्यो त हो किन भन्नु त। तपाईँले देखाएको बाटोमा म हिँडिनँ, म गलत हुन्छ, गलत छु नि त, म गलत हो के दिजु, मैले मान्छे चिनिनँ नि त, तपाईँको साथ तपाईँले बोलेको शब्द मैले चिन्न सकिनँ क्या, त्यस कारणले गर्दा मलाई दुःख लाग्छ। अब त्यस्तो हुन्न दिजु, अब मिना बानिया पुरै चेन्ज हो, चेन्ज दिजु। मलाई मतलबै छैन कसले के भन्यो, कसले के लडायो, कता मेरो कुरा गरे, म त्यो फुर्सद पनि पाउँदिनँ दिजु।
मलाई फुर्सद पनि पाउँदिनँ त्यो कुरामा, मैले फुर्सद पनि पाउँदिनँ, बोल्ने सोच्ने फुर्सद पनि पाउँदिनँ। बरु मलाई त अहिले त यो लुगा हाल्न पाएँ, यो लुगा मेरो दिदीबहिनीहरू सामु पुगाउन पाएँ, म जस्ता मोटी मोटी मान्छे दिदीबहिनीहरूले लुगा लाउन नपाएर कति दिदीबहिनीहरू कस्तो भएर बस्नुहुन्छ, उहाँथि मेरो पुऱ्याउन पाए हुन्थ्यो कि, यो लुगा किने भने मलाई भइसकेपछि उहाँहरूलाई पनि हुन्छ कि भन्ने हिसाबमा म अहिले मेरो दिमाग खान्छु, नत्र मैले यस्ता झारे झुरे कुराहरू चाहिँ मैले खाँदिनँ। हिजो जे भयो दिन म त बनाउनु हस्, thank you Urmila. हो सही हो, म त्यो भन्छु नि अन्त म त र कसरी राम्री हुन पाए हुन्थ्यो भन्ने मात्रै हुन्छ। अनि तर सामान हेऱ्यो अनलाइनमा होइन, आफूले त सामान बेचिरहेछ, अनि उतातिर के सामान मिलिन्छ भनिन्छ, अनि यस्तो यस्तो महँगो महँगो चस्मा अनि सक्छ त मिना बानीहरूलाई कसैले? सक्दै सक्दैन, सक्दैन। चान्चुने चस्मा होइन साथीहरू, जे भए पनि 3500को चस्मा अर्धा अर्धा 4000को पऱ्यो गाई चाहिँ, त्यता गर्दा 4000को चस्मा यो चान्चुने हो, सबै देखिन्छ साथीहरू, कुरा नगर्नुहोस् आनन्दै। म त लाएँ भने सब ब्राउन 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 हो साथीहरू, यसरी रमाउनुपर्छ, खुसी हुन सिक्नुपर्छ, सानो सानो कुरामा पनि खुसी हुन सक्नुपर्छ साथीहरू। त्यही भएर यस्ता झारे कुरामा अल्झिनु हुन्न, आफ्नो बाटो आफ्नो बाटो हिँड्ने हो, आफ्नो खाने हो कि नै भनौँ। ए लुरी सिस्टर अब त कसैको नि कोही पनि छैन मेरो त। अब काठमाडौँ गयो भने त नयाँ सृष्टि सक्दिनँ हिरोइनी जस्तो राख्नु हो के उर्मिला सिस्टर, सबैले त्यही भन्नुहुन्छ क्या मलाई, अहिलेसम्म आएका दिदीबहिनीहरूले त्यही नै भन्नुहुन्छ क्या। मैले मुख धुन नि पाइनँ भाइ, गफ गरेँ म छु त अरे, हस् हस् तपाईँ भएर के गर्नु अर्का भइको बगैँचा लाएर, म हजुरलाई अलि पछि भन्छु ल अरे, हस् हस्। काठमाडौँ जान्न, काठमाडौँ अब जान्न होला सिस्टर, अब हेरौँ के हुन्छ अब होइन, अब के हुन्छ, जान पनि सक्छु, वहीँ गएर काम गर्न पनि सक्छु, नजान पनि सक्छु, यहीँ काम गर्न पनि सक्छु, त्यो पनि छ। अहिले पोखरामै छु, अब खुसी भएर राम्रोसँग कानमा लाउनु प्लिज अरे, कानमा लाउनु के भन्ने, दिदीबहिनीहरूले मलाई माया गरिदिनु भयो भने होइन, अझै पनि मलाई अझै त माया मान्नु भएको छ मलाई थाहा छ होइन, तर योभन्दा पनि मलाई अझै माया गर्नुभयो भने नि मैले महिनाको केही नभए पनि 1.5-2 लाख त मैले यहीँ बसी बसी कमाउँछु। मलाई आफूलाई नै उज्राहा भइसक्यो कि यति कुरामा चाहिँ। त्यही भएर काम गर्नुहोस्, हामी अनपढ भनेर दिदीबहिनीहरू हामी नबस्नुहोस्। तपाईँहरूलाई मैले त्यो भन्छु, हामी अनपढ हो, हामी केही गर्न सकिँदैन, हामी केही गर्न सकिन्न, हामीले म केही पनि म पढेको पनि होइन, मैले केही म अक्षरै जान्दिनँ भने पनि तपाईँहरू त्यस्तो भएर नबस्नुहोस्। अनपढ दिदीबहिनीहरूको लागि पनि काम आएको छ, कति सजिलो काम, एउटा पार्लरको ट्रेनिङ लिनुहोस्, त्यो हामीले जानेर आँखाले हेरेर सिक्ने हो। सिलाइको तालिम सिक्नुहोस्, त्यो पनि तपाईँको दिमागले हो, त्यो पढ्न त पर्दैन होइन, त्यो पनि पढ्न पर्दैन। एउटा सानो केही व्यापार गरेर बस्नु, त्यो पनि पढ्न पर्दैन हो। हामीलाई अनपढको लागि पनि आएको छ काम, धेरै आएको छ, तर दिमाग चाहियो साथीहरू। म पढेकै होइन, वास्तवमा भन्यो भने म पढेकै होइन, मलाई यतिको पढ्न बनाएको पनि यही टिकटकले हो, यतिको मलाई बोल्ने पारेको पनि यही टिकटकले नै हो। मेरै दिदीबहिनी मेरै साथीहरूले भन्छन्, टिकटकमा लाइभ बस्दा पनि मिना भन्दा हजुर भन्दाखेरि भन्ने मान्छे हो, अहिले यस्तो बनाए यसलाई भनेर भन्छन् मलाई के, त्यस्तो भन्छन् कि साथीहरू। त्यही भएर के भन्छु भन्दाखेरि हाम्रो अनपढको लागि पनि आएको छ, तर हामी नारीहरू दबिएर पिल्सिएर बस्ने काम नगर्नुहोस्। अनि अर्को कुरा, जहाँ महिलाको इज्जत हुँदैन, जहाँ महिलाको कदर हुँदैन, कहाँ महिलाको सम्मान इज्जत हुँदैन, त्यो घरमा बस्नु औचित्य छैन। तपाईँहरू त्यहाँ खुसी हुनुहुन्न भने प्लिज दिदी बहिनी त्यो घरमा बस्दै नबस्नु। पिटै खाएर तपाईँहरूलाई हो मानसिक यातना खाएर रात दिन तपाईँलाई पहिला पहिलाको कुराहरू कोट्याएर तपाईँलाई टर्चर गर्छ भने त्यो घरमा जिन्दगी पनि नबस्नुहोस्। म त्यो कुरा भन्छु तपाईँहरूलाई है। जुन घरमा तपाईँको माया छैन, जुन घरमा तपाईँको इज्जत छैन, जुन घरमा तपाईँको सम्मान छैन, जुन कुरा आफूले गल्ती गरेको छ त्यो कुरालाई रात दिन कोट्याइराखेको छ, टर्चर दिएको छ, यातना दिएको छ भने चाहिँ त्यो घरमा तपाईँ नबस्नुहोस्। खुल्ला आकाशमा उड्नुहोस्। एक बारको जिन्दगी हो, हामी रमाउने। आज मऱ्यो भने त सकियो सिस्टर, हामीले अर्को जुनी पाउँछौँ कि पाउँदैन हामीलाई के थाहा। जान पर्ने ठाउँमा जाने नै हो। सधैँभरि जब्बिएर, सधैँभरि कुनामा बसेर, सधैँभरि पिन्जडा भएर बसेर उसको कमाइ खाएर। ए एउटा कुरो के बुझेँ भने नि साथीहरू, मैले आफूले बुझेको भोगाइ भन्दैछु है तपाईँहरूलाई। एउटा कुरो के भन्दैछु भने अर्काको कमाइ खान साह्रै गाह्रो हुँदो रहेछ दिदीबहिनीहरू, साह्रै गाह्रो। तपाईँ बिहा गरेर तपाईँ घर जानुहुन्छ नि, श्रीमानको सम्पत्तिमा डुब्नुहुन्छ नि, श्रीमानले तलब ल्याएर बुझाउँछ दिन्छ नि, त्यो तलबमा हिँड्न साह्रै गाह्रो हुन्छ। बुझ्नुभयो नि? अर्कासँग मागेर खानु, तपाईँलाई एउटा लिपस्टिक लाउन मन लाग्छ, अचेलको कुराहरू के के कुराहरू आएको छ, हो कि होइन भन्नुहोस् त? हामीलाई खान मन लाग्छ, हिँड्न मन लाग्छ, डुल्न मन लाग्छ। अहिले जे पनि तपाईँहरूले जे पनि तपाईँले त्यहाँ अब त्यहाँ उ त्यहाँ मेरोला अरे सस्ता सस्ता सामान पाइन्छ अरे, लौ न सबै गएर आइसके, म जान पाएन भनेपछि तपाईँको मनमा त्यसै धेरै आतुर भएर हुन्छ। अब पैसा कोसँग माग्न पर्यो, उही पैसा अथवा पहिले नजाए सकियो धम्की दिएपछि थुम्केर बस्न परेन, थुम्केर बस्न पऱ्यो कि परेन? किनकि उसले मलाई पैसा दिएको छ, उसले मलाई पालेको छ भने उसको अधीनमा त बस्नु पर्यो। बुझ्नुभयो नि? पर्यो, पर्यो कि परेन? पर्यो नि। हो, त्यो चाहिँ कहिले पनि नगर्नुहोस्। बुझ्नुभयो नि? पर्यो नि। त्यही भएर कहिले पनि नगर्नुहोस्, आफ्नो खुट्टामा उभिनुहोस्। जतिसुकै दबाउन खोजे पनि तपाईँ दबिने काम कहिले पनि नगर्नुहोस्। आफ्नो मुठीमा अलिकति पैसा आफ्नो के भन्छ मुदुस बलियो गर्नुहोस्। आफ्नो मुदुस बलियो गर्नुभयो भने तपाईँले 100% दुःख पाउनुहुन्न। यति कुरा ग्यारेन्टी दिन्छु, किनकि मैले पाएँ नि त दुःख। म अरूको लयमा नाचेँ नि त। ओए तँलाई मैले महिनामा पैसा पठाएको छु है, त चुप्प लाएर घर खाएर बस, त जसरी तर खाएर बस। हो, ए मलाई पठाएको छ, खाना पुगेको, लाउन पुगेको छ, यता टाले उता टाले सकियो, बचेको केही पनि छैन, सबै खाएर र लाएर र भ्याएर हिँड्न सकेको छ, केही रहेको छैन। अनि के गर्नु जिन्दगीमा? सकिएन फाल्टु, जिरो लेभल। अनि उसले ल्वात्त मन परेन भने छोडिदियो, आफूलाई पनि मन परेन आफू छोडिदियो, अनि जिरो लेभलमा हिँड्न परेन मान्छे। हेर्नु त, जिरो लेभलमा हिँडेपछि मान्छे ओलाइन्छ। छैन्जेल चाहिँ हिँड्यो, अनि त्यस पछाडि चाहिँ अनि त्यस पछाडि चाहिँ अनि जिरो लेभलमा छोडेपछि त मान्छे त भ्याङ्ग भयो। त्यही भएर आफ्नो काम तपाईँले गर्नुहोस्। कसरी तपाईँहरूलाई कम्फर्टेबल, कुन काममा तपाईँलाई आम्दानी हुन्छ, 5 रुपियाँ किन नहोस्, 1 रुपियाँ किन नहोस्, आज 1 रुपियाँ जम्मा गर्नुभयो भने एक महिनामा त 30 रुपियाँ त हुन्छ भयो, हुन्न र? त्यही 30 रुपियाँ तपाईँले जम्मा गर्नुभयो भने भइहाल्यो नि। हो, त्यही गर्न सिक्न पर्ने रहेछ साथीहरू। पैसाले पैसा तान्छ, त्यो दिमागमा लाउनु पर्ने रहेछ। खोइ त मेरो बुद्धि सकिएन, अहिले आएर क्यार्ने मुति नि सके, दैलो पनि देखेँ मैले, अरूलाई भन्दिनँ मैले, बुझ्नुभयो नि? मुती पनि सके, दैलो पनि देखेँ, कसले? मिना बानियाले, बुझ्नुभयो नि? अब देखेर के गर्ने? अब उमेर गएन, 40-42 वर्षको भइसकेँ, अब देखेर भयो, अब काम गर्ने के सकिन्छ? गिटी उच्न सकिन्न, अब कर्मी काम गर्न जाऊँ भने सक्दिनँ, अब यिनै लुगा व्यापार, अनलाइन व्यापार गर्न सके गऱ्यो, अनलाइन छैन्जेलसम्म गऱ्यो, त्यस पछाडि उही एउटा किनारा पछाडि राख्यो बस्यो। हो हो किन भन्नु न? त्यही भएर छोरा मान्छे होस्, बरु उसलाई कमेन्ट गराउनुहोस्, हेर्नु भन्ने, आफू पनि काम गर्नुहोस्, उसलाई पनि काम गराउनुहोस्। अलिकति बचत हुने काम गर्नुपर्ने रहेछ दिदीबहिनीहरू। अरूको लैमा लाएर मेरो बुढोले कमाएको छ क्या, 2 लाख रुपियाँ कमा, 3 लाख रुपियाँ कमा, मलाई पाले, इम्पोसिबल। त्यो कहिले पनि नसोच्नुहोस्, बुझ्नुभयो नि? कहिले पनि नसोच्नुहोस्, बरु 1 रुपियाँ जम्मा गर्ने गर्नुहोस्। मलाई त्यो जस्तो लाग्यो, अहिले मेरो मनमा त्यो कुरा आएको हो त। गोमा सिस्टर, कमला सिस्टरको आँसु आयो, म रोएँ पनि, मलाई किन यो आँसु आयो, कसरी आयो, म त्यो पनि बोल्न सकिनँ होइन। त्यसपछि त्यहाँको त्यो छेउमा बस्ने रहेछ, किन रुनु भएको भनेर भनिन्, होइन मेरो मन बगेको हो भने होइन। तर अनि त्यसपछि त्यहाँबाट निस्किसकेपछि जब म पूजा गरेर बाहिर निस्किसकेपछि नि, त्यसपछि मेरो आँखामा आँसु छैन कि, म आफै सख्त भएँ कि। त्यसपछि मलाई धेरै मन लाग्यो, धेरै रुन मन छ, तर धेरै छ, तर यो रुने ठाउँ कहीँ भेटेको छैन। यस्तो रहेछ सिस्टर, आउँछ जब तपाईँ मनले चाहेको तपाईँ मन्दिर जानुहुन्छ नि दिजु, तब तपाईँको त्यहाँ आँसु आउँछ, आँसु आफसे आफ झर्छ। त्यसपछि तपाईँ जिन्दगीभर रुन पर्दैन, यति कुरा याद गर्नुहोस्। त्यसपछि तपाईँको मन कहिले पनि भकारिन्न। तपाईँ जुन मन्दिरमा तपाईँ आँट्नु भएको छ, जुन तपाईँ त्यहाँ रुनुहोस्, चाहे तपाईँको एउटा आँसुको ढिका झरोस्, चाहे तपाईँको खोलै बगोस्, त्यस पछाडि होइन, त्यस पछाडि तपाईँ यति मन कठोर हुन्छ कि तपाईँको आँखाबाट आँसु सितिमिति झर्दैन दिन्छु, यति कुरा म ठोकेर दिन्छु, बुझ्नुभयो नि? एकदम मन्दिर जाँदा जाँदा भन्दा अरू ठाउँमा रुन आउन कि नि गाह्रो हुन्छ। मलाई त्यही भयो, धैर्य लिनु आफ्नो निको हुन्छ डक्टरले नि। दिदी good night, good night Goma sister. त्यस्तो रहेछ कि म कति कति पिल्सिएर बसेको रहेछु काठमाडौँ छँदाखेरि भन्ने कुरा त त्यो त मलाई मात्रै थाहा आशिष। मलाई कतिले राम्रो भने, कतिले नराम्रो भने, कतिले मलाई के के भने होइन। काम नआउँछ हौ के भएको? त्यो त मलाई नि, म त काम नभन्दा पनि त्यो क्या यस्तो एउटा जिरिङ जिरिङ हुन्छ नि, त्यो जिरिङ जिरिङ भएर चाहिँ मन्दिर जाँदाखेरि चाहिँ यो सबै यो ठडिन्छ हौ रौँहरू मेरो त त्यस्तो हुन्छ कि। हल्का पोजिटिभ होइन। Thank you Dilu sister, thank you so much. त्यस्तो हुन्छ, डक्टरले औषधि निन्द लाग्ने मात्र हो। बोबो मलाई त औषधि त्यस्तो नचाहिएकै छैन। नेता सिस्टर welcome. मलाई त्यो अनिन्द्रा पनि मलाई मजाले लाग्छ, जब मलाई अहिले लाग्छ मलाई निन्द्रा, जब म काठमाडौँ मलाई निन्द्रा आउँदैन, निन्द्रा आउँदैन थिएँ। अरूसँग रोएँ भने मजाक बनाउँछन्, रुने त भगवान्को साथमै हो। एकदम राइट कुरा गर्यौ तिमीले, एकदम राइट। जब सबै पिरले हो, तिमी रुनु छ भने राति 12 बजे रौ, 12 बजेबाट 1 बजेसम्म तिमी ननिस्टप रौ, ननिस्टप के भगवान्लाई पुकार, ननिस्टप रौ, बुझ्यौ नि? तिमी रुनु छ भने 12 बजेबाट 1 बजेसम्म तिमी ननिस्टप रौ के, बुझ्यौ नि? ननिस्टप भगवान सम्झिय। यदि भगवान छैनन् तिमीले आफ्नो मोबाइलमा भगवानको तस्बिर राखेर तिमी धर धर्की रौ, राममा राम यति कुरा के भनेको थिए मिना बानियाले भनेर भन। तिम्रो नि जसले तिमीलाई शत्रु लाहन् नि, जति तिमीले उ गरेका नि, राममा राम छ्याछ्याती देखाइदिन्छन् यति कुरा। तर मनमा पिर पर्न पर्यो, ठेस पर्न पर्यो कि आफूलाई, बुझ्यौ नि? म पनि कहाँ खुसी छु र, मेरो पनि त मनमा पिर होला नि त। म आज यहाँ छु, भोलि म कहाँ हुने हो, मेरो स्थिति के हुने हो होइन, म को, मैले सधैँभरि यसरी बसेर हुन्छ त, मैले के काम गर्ने हो त, अगाडि कसरी बढ्ने हो त, कि मैले बढ्दा बढ्दा म फ्यात्त मेरो एक मुठी सास जान्छ कि, मैले केही गर्न पाउँदिनँ कि भन्ने मलाई पनि त पिर त छ नि त, छैन र? छ नि। मान्छेको जिन्दगीमा, हरेक मान्छेको जिन्दगीमा पीडा हुन्छ, भोगाइ हुन्छ, मान्छेले व्यक्त गर्न नसक्ने हो। म खाछु, लाछु, हिँडिछु, मैले शत्रुलाई देखाउनको लागि, अरूलाई देखाउनको लागि म खाएको छु, लाएको छु, मेरो यस्तो छ, मेरो उस्तो छ भनेर तपाईँहरू सामे भनेर हुन्छ र? मेरो भित्री मन त कति जले कति जले नि, छैन र? न मेरो घर छ, न मेरो बसोबास गर्ने ठाउँ छ, न मैले आज के खाएँ भोलि के खाम छ, ठाउँ ठाउँमा मेरो ऋणै होला। त्यही कुरामा टेन्सन हुन्छ हामी मान्छेलाई, बुझ्नुभयो नि? यही कुराले हामीलाई पिरल्ने हो, अरू कुरा केही पनि होइन। त्यही भएर यो समयमा तपाईँले आफूले समयलाई चिन्नुहोस्। मैले नचिनेर मैले दुःख पाएँ, तपाईँहरूले चिनेर तपाईँहरूले दुःख नपाओस्, म त्यही भन्छु, बुझ्नुभयो नि? म अनपढ थिएँ, म पढेकी थिइनँ भनौँ भने नि मेरो बाउआमाले म 10सम्म पढाइदिएँ, तर मेरो गोबर भोरेको दिमाग, म उँभो पल्न सकिनँ, म तल पनि झर्न सकिनँ, बुझ्नुभयो नि? भने मैले अहिलेसम्म मैले टिकटकमा मैले भने नि साथीहरू तपाईँहरूलाई, मैले आफ्नो 1 रुपियाँ 2 रुपियाँ जम्मा गरेको भए मैले काठमाडौँमा घर बनाउँथेँ कि। म यति कुरा म ठोकुवा लाएर मलाई अहिले आँट आउँछ क्या साथीहरू। त्यति बेलाको जिन्दगी मैले के गरेँ होला, ठिक्क जिन्दगी, मेरो जिन्दगी देखेर नि म आफैले आफूलाई घृणा लागेर आउँछ साथीहरू अहिले के। त्यति बेलाको मेरो समय मैले किन खेर पारेँ होला, मैले समयलाई किन चिनिनँ होला, मैले टिकटक युट्युबरलाई मैले किन चिनिनँ होला, मलाई जिन्दगीभर खेलायो मैले किन खेलाउन सकिनँ होला भन्ने मेरो दिमागमा अहिले त्यही अरू कुरा मलाई केही लाउँदैन, मलाई यो कुराले मलाई पिरल छ क्या। हो नि कल्पना दिदी, अनि मलाई त्यस्तो गरेँ नि, मैले गर्न चिन्न सकिनँ क्या साथीहरू। म त्यही भएर यही कुरा मलाई एकदम धेरै पिरल छ क्या, मैले किन चिनिनँ। मलाई अहिले नि मैले भने नि, म तपाईँलाई एक्ज्याक्टली कुरा मेरो सही कुरा भन्छु। म जान्छु नि बिहान, म निस्किन्छु नि, निस्केर म काममा जान्छु नि, कामबाट दिनभरि म मेहनत गर्छु नि, म बेलुका मेरो पैसा ल्याउँछु नि, त्यो पैसा मेरो खातामा आउँछ नि, म हेर्छु क्या 100 चोटि।
ए मैले बोलेर त यति गरेर मैले खान सक्दिरहेछु भने यही कुरालाई मैले 2-3 वर्ष अगाडि किन गरिनँ, मैले 6 वर्ष अगाडि किन गरिनँ भन्ने मेरो दिमागमा हुन्छ के। मलाई यति धेरै दिदीबहिनीले मलाई माया गर्नु हुँदो रहेछ भने यी दिदीबहिनीहरूको मायालाई मैले किन चिन्न सकिनँ भन्ने मलाई अहिले लाग्छ के, बुझ्नुभयो नि। त्यही भएर मैले भन्छु नि, दिनमा मैले केही नभए पनि 12-15 हजार रुपियाँ मैले मेरो साथमा लिएर आएको हुन्छु। हेर्नु त, मैले 12-15 मैले भने नि पैसा उडाउन मैले कति उडाएँ होइन, मैले 15 दिनमा किन नहोस्, मैले 7 दिनमा किन नहोस्, 5 दिनमा मैले 30-35 हजार उडाएर आएको मान्छे म हो के दिदीबहिनीहरू। त्यो पैसा मैले किन चिनिनँ, किन चिनिनँ भन्छु कि म किन चिनिनँ। अहिले मलाई त्यही 30-35 हजार कमाउनको लागि मैले तपाईँहरूसँग साथीहरू मलाई यो किनिदिनु, मैले ऊ किनिदिनु, यस्तो छ उस्तो छ भन्नु पऱ्यो नि, परेन? पऱ्यो नि, हो कि भन्नु त? त्यस्तो के हो कि भन्नु त? कस्तो भने नि मैले त्यो कुरा राइट हो कि होइन भन्नु न। म छक पर्छु क्या दिदीबहिनीहरू। त्यही भएर मैले समय चिनिनँ के। विगतलाई हेर्दिनँ भने पनि हेर्न आउँछ मिना सिस्टर, त्यो आउँछ पछिल्लोको समयमा त। उडाएको होइन, आफ्नाको लागि गुमाएको हो, त्यो त हो, त्यो राइट कुरा हो त्यो त। त्यही भएर मैले अहिले चाहिँ म दिनभरि काम गरेर आउँछु, मैले आफ्नो कमिसन पैसा लिएर आउँछु नि, तब मलाई मेरो खातामा पैसा झ्याम्मा आउँछ नि, त्यसपछि मलाई गर्व लाग्छ के, ओहो मैले पनि त यत्रो पैसा कमाउनु त भएको रहेछु। एसके बाबु welcome, मैले त्यस्तो भन्छु क्या। अझै नै समय छ, मैले समयलाई चिने, बेलैमा चिने, किनभने समयलाई नचिनेको होइन लुरिसिस, मैले चिनेको हो, मेरो साथ गतिलो नभएको। समयलाई मैले नचिनेको होइन। Welcome SK बाबु। मैले भने नि, मैले समयलाई नचिनेको, मान्छे मैले नचिनेको, मैले कुरा न मैले नबुझेको, बुझ्नुभयो नि। मैले बुझेको छु अरे, धेरै माया पाउन के केसम्म गरेनौ, मैले बुझेको छु दिदी। तपाईँले धेरै बुझ्नुभएको छ मलाई, किनकि तपाईँले पनि बुझ्नु भएको छ। तपाईँले मलाई देख्नु भएको छैन, म तपाईँलाई देखेको छैन, तर तपाईँ आफूले मलाई, तपाईँले मलाई चिन्नु भएको छ क्या दिजु, किनकि तपाईँले मलाई भित्रीबाट हेर्नुभएको छ कि। जसले मलाई भित्रीबाट हेर्छ नि त्यो मान्छेले मेरो साथ जिन्दगीभर छोड्दैन, चाहे त्यो मान्छे जतिसुकै भाँड्न खोजोस्, बुझ्नुभयो नि, जतिसुकै भाँड्न खोजोस्, त्यो मान्छे जब मेरो मनभित्र पसेर मेरो गहिराइलाई बुझ्छ, मेरो आँसुलाई बुझ्छ, मेरो कुरालाई बुझ्छ नि, त्यो मान्छेले मेरो साथ कहिले पनि छोड्दैन। यति कुरा ग्यारेन्टी दिन्छु दिजु म। जो मान्छेले बाहिर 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 बोलेर मलाई हा गरेर उडाउँछ नि, त्यो मान्छेले मलाई चिन्दैन। म भने नि, म अझ के लाग्छ भन्दाखेरि टिकटकमा आएर बोल्दिनँ म, किन, के फाइदा त नि, म बोलेर के पाएँ त? मैले फलानालाई गाली गरेर मैले के पाएँ? केही पाएँ? न मैले घुमाएको मान्छे पाएँ, न मैले घुमाएको ठाउँ पाएँ, न मैले मेरो उमेर पाएँ, न मेरो बाला बच्चापनको बेलाको मैले पाएँ। केही पाएँ? केही पनि पाइनँ साथीहरू। त्यही भएर मैले भने नि, thank you सिर्जना। मैले त्यही भएर म चाहिँ अब त यो त कुरा त म कदापि पनि हुँदिनँ, अझै नि नआत्तिनु। सब इच्छा सकिएको जिन्दगी हो, सिकियो त्यही समयले। एक त्यो पछि भन्छु, अहिले भन्ने बेला होइन। बल्ल बुझ्नु भएछ दिदी, खुसी लाग्यो, thank you. बुझ्न त मैले धेरै पहिला बुझेको भए त आज यो स्थिति आउँदैन थियो, बुझिनँ, त्यही भएर दुःख पाउँदैछु। मेरो कर्कट राशि हो बहिनी, त्यो मन हो, कर्कट राशि हो, कर्कट राशि हो नि त, त्यही भएर त लाउँछु त मैले, के अरे मोतीको मालाहरू प्रायः लगाइरहेको हुन्छु नि त। ए औजसी खालको औजसी हो यो त, लास्टै नराम्रो कर्कट क्या, औजसी घरमा के। मेरो र हजुरको राशि सेम। ए हो र, राशि भन्नुहुन्न अरे, कर्कट त भन्नुहुन्छ, राशिको नाम चाहिँ भन्नुहुन्न सिस्टर। मानुन् या नमानुन् म थाहा भएन त्यो कुरामा त। मसँग टिकटकमा पैसा आउँछ नि, त्यो पैसा पनि मैले यति पैसा आहा भनेर देखाउने मान्छे म हो के भाइ। ठिक्क मेरो जिन्दगी के, यस्तो कुरा त राख्न पर्ने रहेछ, मलाई थाहा भएन भाइ।
म देखाउने के, म त यस्तै छु के, त्यही भएर म आफूले आफूलाई नै मलाई थुक्न मन लाग्छ साँच्ची कसम मलाई त के दुःख पाए नि आफूले सोचेको सबै पुरा हुने राशि जस्तो लाग्छ मलाई त। अन्त अब एकचोटि म मुक्तिनाथ फेरि पनि जाँदैछु साथीहरू, एकदम जल्दी चाँडै जाँदैछु। ट्याप ट्याप गर साथीहरू, सक्छौ भने गिफ्ट पनि फाल। ऊ एना पनि आयो पछाडि चाहिँ, अनि आफूले आँटेको मनले चाहेको भयो भने चाहिँ पाथी भएर जाने, नत्र भने त्यस्तै कमाएको पैसा नभन्नु आहा लाग्छ। अँ त्यो त हो भाइ। दिदी आजभोलि झन् झन् राम्री हुनुपर्छ क्या, अँ त के झन् झन् राम्री भइछौ कुन साबुनले मुख धोइछौ भन्छन् नि। अनि मैले त के अरे को के अरे क्रिमले हो के साथीहरू, क्रिमले अनि आइलाइसेस हालेको नङ हालेको त्यसै त्यही माथि भगवानको आजको कुलको पूजा। ए मिनालाई 500को गिफ्ट गर लास्टमा मलाई ब्लक गरे। ठिक्क तिमीलाई कहिले गरे मैले 500को गिफ्ट? माझ पिटी हान्छु मैले 500को गिफ्टै गरेँ होइन, मैले ब्लकै हाने तिमीलाई कसरी हान्छु? मैले फलो गरेको तिमीलाई यो आइडीबाट। अँ के तपाईँले साथी राम्रो होस्, thank you Eliza दिदी। कहिले दिदीसँग कुरा हुन्छ कि नै? काली दिदीसँग हुँदैन, हुन्छ काली दिदीसँग हुन्छ, काली दिदी नेपाल आइपुगेपछि तर सम्झिएपछि त जानुपर्छ मन्दिर। जान्छु मुक्तिनाथ, मुक्तिनाथ त फेरि जाँदैछु साथीहरू। अँ मुक्तिनाथ त जाँदैछु, जान्छु पनि, जानेवालै छु। तपाईँ छिटो जानुहोस् के केमा? अँ अब जाने हो मुक्तिनाथ त जाने हो, मलाई जान मन लाग्यो। अब एकचोटि मुक्तिनाथ सर गएर आउने हो। त्यस पछाडि त्यही पनि मलाई त भगवान्को प्रसाद होइन, मलाई टिका भए पनि मेरो मन कस्तो शान्त हुन्छ भाइ। आज हाम्रो घरमा कुलको पूजा हो नि त, बानियाको कुलको पूजा हो नि त, कुलको पूजाको प्रसाद लगाएको मैले यो थाहा छ। हामी सानो सानोमा जान्थ्यौँ कि, ए घन्टी बजाउँदै जान्थ्यौँ, घन्टी बजाउनुहुन्थ्यो गुरुहरूले, हामी पछि पछि जान्थ्यौँ कि, अनि प्रसाद खाएर आउँथ्यौँ। अब त बिहा गरेपछि जान हुन्न नि त, उहाँ त जान हुन्न, यहाँ त आउन हुन्छ। ओहो युनिका सिस्टर पनि आउनुभएछ बिचरा, यसमालाई फलो गर्दै नयाँ आइडीमा। यो परान तिमीले मलाई के नै गरेकी छौ र ब्लक हान्नको लागि भाइ? आएको छु, हेरिरहेको छु हो र। मैले किन ब्लक अब के हो भाइ यस्तो प्याल्ल परेको? निरु भन्ने हो, यसबाट तिमीलाई कति सपोर्ट गर्थे। ए तिमी हो आज मिना हजुर, ए तिमी हो निरु, तिमी हो। बिचरा मैले कहिले पनि तिमीलाई त्यस्तो गरिनँ भाइ। म हेर्छु ल अहिले, म तिमीलाई हेर्छु कसले ब्लक हान्नेछ त मेरो यो आइडी। यो म तिम्रो कमेन्ट त पढेको पातलोलाई देखिन्छ मिना, देखियो देखियो। जापानमा 2 बजे मेरो दिदीलाई देखेर निन्द्रा खुलेको अरे। दिदी हजुर म पनि किन्छु दिदी हो र, नाइस thank you. ल किन किन परान, किन किन्नुपर्छ, ब्रान्डेड हो क्या मिना बानिया भनेको, ब्रान्डेड हो, ब्रान्डेड। जहाँ त्यहीँ मिना बानियालाई सक्छ। सानो अरे हजुर प्रियङ्का थापा सिस्टर। गाइज म मुख धोएर आउँछु ल। राजा आऊ देश बचाऊ, राजा न पाजा। अब राजा हराएको देशमा राजा कता खुन जाने हो र? अब यही चस्मा लाएर मुक्तिनाथ जाने हो साथीहरू, हुन्छ कि हुन्न साथीहरू? कहाँबाट किनेको हो यो? काठमाडौँबाट। ल गाइजहरू अब भोलिबाट गेम खेल्न थाल्छु, 2-3 दिन गेम खेल्छु, त्यो पैसाले सलक्क पारेर जान्छु मुक्तिनाथ। यहाँ गेम मलाई यहाँ गिफ्ट पठाए यार साथीहरू यहाँ।